आज चाहिँ बत्तीले धोका दिने रहेछ है बुढी। बत्ती आउँदै जाँदै गर्दैछ, फेरि भोल्टेज कम्ती छ।
त्यही त।
माथि बिग्रियो कि के हो?
माथि बाँस लड्यो भन्दै थियो नि त। अब सुरु गर्नु पर्यो बेलुकीको खानापिना। सब्जी बनाउँछु मसलामा मजाले दाल पकाउँदिनँ ल।
ल, बत्तीले धोका दिन्छ जस्तो लाग्दैछ है मलाई चाहिँ।
त्यही त।
यो चाहिँ यस्तो हुँदैछ, बत्तिस घरि आउँदै घरि जाँदै हुँदैछ, के गर्नुपर्ने?
प्याज त बिग्रेको रहेछ हौ, बिग्रेको रहेछ भित्र, फ्याँकिदिन्छु ल। कुहिएको रहेछ भित्र।
राम्ररी हेरेर ल्याउने खालि प्याज।
बरु मसिनो मसिनो पो राम्रो रहेछ हौ यिनीहरू। यति नै पुग्छ, लसुन लाउनु।
ठुल्ठुलो बिरा भएको ल्याउनुपर्छ नि त अन्त।
अस्ति थिएन नि त त्यो भैयाकोमा कि यस्तो।
आज पनि पानी आउँछ क्या हौ बेलुका त, हेर मौसम त।
त्यही त, धुम्म भइरहेको छ। त्यहीसँगै धोइदिन्छु ल प्याजहरू पनि।
अँ, धो न त।
टमाटर दुईवटा लगाउँ, अचार बनाइराखेको छु बोतलमा हो, त्यही खाउँ ल।
अँ, दुइटा। अँ, बोतलको अचार खुवाएको छु।
यो चाहिँ उठाएर फ्याँकिदिनु पऱ्यो। हात धोएर आउँछु, अन्त धोई पखाली गर्नु पऱ्यो।
आज दाल बनाउँदैनौ?
दाल बनाउँदैन, यसकै ग्रेभी मसलामा बनाउँछु, ग्रेभी टाइपको हजुर।
मसलामा? ल।
फ्राई गर्छु कि फर्स्ट दुई फारी बनाएर त्यहाँदेखि चाहिँ मजाले मसलामा पकाउँछु। चाहिँदैन दाल, प्याज
के हो र, दाल चाहिँदैन अरे म्याडम?
चाहिँदैन नि,
ल अन्त त्यसो भने हेरौँ।
बिही नै मजाले बनाउँछु नि म। दाउरा अलिक लाउनु पर्ने रहेछ, एकताल मासु सुक्छ नि,
कहिले सुक्ने यो सुकुटी?
सुक्छ नि। पहिला बिही फ्राई गर्नुपर्छ, यसमा नुन अलिअलि छर्नुपर्छ, अन्त मात्रै भित्र पस्छ हो। नुन छरेर फ्राई गर्नुपर्छ।
फ्राई गर्ने?
हजुर,
आज त मकैको भात बनाउँछु भनेको होइन?
मकैको भात बनाउँछु।
मकै अनि चामल मिसाएर।
हजुर, कसलाई बोलाउँदैछ है?
खै को आयो? पाहुना आयो होला।
पाहुनाहरू आएको होला।
यसरी बनाएको चाहिँ साह्रै मिठो हुँदो रहेछ बुढी है।
हजुर, मिठो हुन्छ नि,
अस्ति पनि दामी बनाएको थियो नि।
यस्तो बनाएको मिठो हुन्छ। यसपट्टि भात बसाउँछु,
अँ, बसाइदेऊ, चुल्हा खाली छ। आज गाउँमा पाहुना आयो क्या हौ, पुरा हल्ला हुँदैछ त।
त्यही भएर गाडी पर बाटो बिग्रेको छ। कति हाल्नु हो?
अन्दाज गर न त, हल्का मिसायो भने भइहाल्छ।
यत्तिकै ठिक्कै।
हुन्छ त्यतिले।
हजुर, ठिक्कै हुने रहेछ। भक्कु पनि फेरि मिठो हुँदैन नि, यत्तिको चाहिँ ठिक्कै हुन्छ।
शीतल चाहिँ शीतल हुँदैछ है आजभोलि।
हजुर, मौसम
अस्ति त गरमले त भक्कु पारेको थियो नि त।
अब जाडो महिना लाग्दैछ नि त।
मलाई त जाडै मनपर्छ हौ गरमभन्दा त।
हजुर, जाडै ठिक छ।
आज बत्तीले धोका दिने हो माथिल्लो तलतिर, कुनै कोठामा पनि बलेन बत्ती।
त्यही भोल्टेज कम्ती छ नि त है।
एक फेस आएको जस्तो भयो। कितलीमा उम्लिरहेछ पानी, त्यही हालिदिउँ।
खासमा भयो नि।
भयो।
यही लगाइदिनु पऱ्यो। ल ठिकै।
फेरि यहीँ फ्राई गर्नुपर्छ।
हजुर, अब एकछिन 2 मिनट जस्तो फ्राई गर्नुपर्छ। मजाले भित्रसम्म पाक्छ नि त हो। त्यहाँदेखि मसलामा छ्याप छ्याप लगायो भने भइहाल्छ। बादमा पनि अब।
अच्छा, यतिको फ्राई गर्नुपर्छ।
हजुर।
ओहो, भइसक्यो फ्राई?
भइसक्यो।
अब थालेको?
थालेको अब।
के साह्रो धुवा भयो हौ, कसै कसै दाउरामा त के साह्रो पिरो धुवा निस्केको हौ।
यो बोक्रा उयो भएर नि, बोक्रासँग
मकै त कम्ती पो भयो क्या हौ।
अन्त यस्तो पहेँलो देखिरहेको छ, कहाँ कम्ती हुनु, दिन सिस्नोको पनि त ढिँडो बनाउनु पर्यो। आगो लगाएर निकाल्ने।
के यो मासु?
अँ, कि यहीँ छोडिराख्नु?
निकाल्नुपर्छ नि, बिरालो पस्छ नि माथि खिड्कीबाट।
बिरालोले खाइदियो भने त फेरि। खुर्सानी पनि लगाइदिन्छु, टमाटर पनि लगाइदिन्छु। नुन फर्स्ट लगाइदिनु पऱ्यो, टमाटर छिट्टो पाक्छ नि है। मजाले पाकेपछि चाहिँ मसलाहरू लगाउनुपर्छ।
भात भयो?
भात अलिक भएको छैन, अलिक ढिलै पाक्छ नि त।
बफिँदैछ?
हजुर, मकैको चामल लगाइदियो।
बोतलकै खानु?
बोतलकै खान्छु त। भयो, अब लगाइदिन्छु।
दामी पाकेछ मसला। ल, हालिदेऊ।
यसरी अब एकछिन 5 मिनट जस्तो पकाउनुपर्छ हो। त्यहाँदेखि चाहिँ मसलाभित्र सबै पस्छ। दाल पनि बनाइनँ।
भोलि चाहिँ मजाले सुक्ने रहेछ यो।
सुक्छ भोलि, आगो लगाउनुपर्छ नि।
वाउ, दामी। यतिकै खानुपर्ने?
यतिकै खानुपर्ने।
ए। सक्यो, सक्यो।
खाना खाऊ है ल बुढो।
हुन्छ बुढी।
तपाईँ पनि बस्नुहोस्, म पस्केँ।
ल, आज त एकदमै शीतल भयो है।
शीतल भयो नि।
चुलामा पनि तिमीलाई ठिक्कैको खाली भइरहेछ आज त है।
एकदम मौसम ठिक भयो।
अब चाहिँ सजिलो हुन्छ तिमीलाई चुलामा खाना बनाउनु। विन्टर लाग्यो नि त हो।
हजुर।
मजा आउँछ। भन्दा नभन्दै 8:30 भएछ टाइम पनि। अब खाइपिइ गरौँ, आज त बत्ती।
नुन पो के कस्तो भयो त?
दामी। दिउँसोको भैँसीको मासुको सुप यो चाहिँ। ए, यो रहेछ र बुढियाले दाल नबनाएको जस्तो।
अहिले थाहा पाउनुभयो?
खाउँ ल।
हुन्छ।
आमा, बिचे दामी भएछ है। मैले चाल पाएँ दामी भयो भनेर पा हेर्दै।
खाउँ ल।
ल, सुरु गरौँ। दामी।
दामी भयो नि। यो अचार टिम्बुर हो, लसुन खोर्सानीको कस्तो मिठो भएको छ, खानुहोस् त।
दामी। दामी भएछ यो अचार पनि। यो बिँ चाहिँ यसरी पकाएको साह्रो मन पऱ्यो मलाई। अस्ति पनि मजाले बनाएको थियो, सेम भयो टेस्ट।
हो र?
दामी।
बिँ यस्तो पकाएको मिठो हुन्छ त। यो प्याज कस्तो पिरो रहेछ नि।
पिरो खालको। हत्तपत्त पाउँदैन यस्तो खालको प्याज।
पानी आउने रहेछ है, छिटो खाउँ, बत्ती जान्छ फेरि।
सब बोसो चाहिँ साह्रो मनपर्छ मलाई।
यो सुकुटी निकालिराख्नुपर्छ है ल।
निकाल्नु छ बिरालो।
बिर्सिनु हुँदैन। अहिले पनि म निकालिदिएँ हौ। नसक्ने रहेछ।
वाह, दामी। मजा आयो सुप। मिठो पिरो।
माथि काकाहरूले पनि पुरा मन पराउँछ नि हो यस्तो अचार।
माथि मणि काकाले?
हजुर। यसमा त अझै लसुन, टिम्बुर हो, मेथी लगाएर बनाएको नि।
मिठो भएको छ। आज माथिको बहिनी यतै बस्यो क्या हौ, काकाहरूकोमै?
गएन होला, बस्यो जस्तो लाग्यो, खाना पकाउँदै थियो।
गएन रहेछ।
यहीँ बस्छ भन्दै थियो काकीले। काकी बिसन्चो भएर बहिनी आउँदैछ नि। गाउँमा उयो पाहुनाहरू आएको रहेछ, त्यहाँनिर उयो पुरा बाजागाजाहरू बज्दैछ है। प्याज पुरा पिरो भयो।
दामी। टेस्टी भयो। यसरी पकाएको बिँ साह्रै मिठो हुन्छ। साह्रै मिठो लाग्यो मलाई।
मिठो हुन्छ नि।
पनि हुँदैन नि त बी।
दामी। दामी भयो। मजा। सुप मासु चाहिँ खाँदिनँ, सुप खालि पिउँछु अलिकति ल।
हुन्छ। त्यो सिला पारेर निस्केको क्या, हड्डी खुट्टीहरू सुप निस्केको।
मिठो भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। बुढी धन्यवाद ल। मिठो भयो।